धन्यवाद। कार्यक्रम सञ्चालक एवं बुलन्द आवाज प्रणालीका संयोजक राजन सरलाई पञ्चकन्या गाउँपालिकाद्वारा आयोजित पञ्चकन्या बुलन्द लिडर खोजी अभियान कार्यक्रममा रहनुभएका मैले अहिले यही मञ्च मार्फत नै यसै वडाका वडा अध्यक्षज्यूलाई अध्यक्षता ग्रहण गर्नको लागि अनुरोध गर्दै मेरो आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको छु। त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यस कार्यक्रममा विभिन्न विद्यालयबाट शिक्षक साथीहरू पाल्नुभएको छ। राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, त्यसै गरी अन्य विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, आज यो हाम्रो बुलन्द लिडर खोजीमा एउटा निष्पक्ष भूमिकामा रहनुभएका हाम्रो पञ्चकन्या गाउँपालिका महिला बालबालिका शाखाका कविता म्याडम, त्यसै गरी छिमेकी गाउँपालिका शिवपुरी गाउँपालिका का जनज्ञान माध्यमिक विद्यालयका शिक्षकज्यू, त्यसै गरी बछला माध्यमिक विद्यालयका शिक्षक सर, त्यसै गरी यो बुलन्द आवाज को दुप्चेश्वर गाउँपालिकाबाट आउनुभएका बुलन्द लिडरका बाबा र आमा दुवैजनालाई मैले सम्बोधन गरेँ। त्यसै गरी बुलन्द आवाज, बुलन्द लेडिज जसले हामीलाई अघि नै प्रस्तुति गरेर गइसक्नुभयो र यस कार्यक्रममा प्रतिस्पर्धाको भूमिकामा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनी र अन्य विद्यार्थी भाइबहिनी, त्यसै गरी सुरक्षा कर्मी साथीहरू र सम्पूर्णमा मैले आफ्नो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब मैले भन्नु त धेरै छैन, धेरै भाइ बहिनीहरूले भनिसक्नुभयो। हामीले शिक्षामा लगानी कति गरिरहेको छ पञ्चकन्या गाउँपालिकाले। यो एउटा बुलन्द लिडर खोजी गर्ने पनि शिक्षामै लगानी गरेको हो यो गाउँपालिकाले। जुन कार्यक्रम चाहिँ हामीले पञ्चकन्या गाउँपालिकाको कार्यपालिकाबाटै स्वीकृत बजेट हाम्रो कार्यपालिकाबाटै हाम्रो पञ्चकन्या गाउँपालिकामा विद्यार्थी भाइबहिनीहरूको क्षमता विकास गराउनको लागि शिक्षक, अभिभावक र विद्यार्थी भाइबहिनी र त्यहाँ विवेशको टिमको चाहिँ भूमिका के के रहन्छ र यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने यो हाम्रो कदम थियो र हामीले शिक्षामा परिवर्तनकै लागि यो कार्यक्रम ल्याएका छौँ। यहाँहरूले कसरी बुझिरहनु भएको छ, तर जुन यो मासमा आज हामी जति छौँ हामीले सोचेभन्दा कम उपस्थित भएको मैले आफूले महसुस गरेको छु। यसमा अब हामीले टोटल जिम्मा चाहिँ राजन सरलाई दिएका थियौँ र शिक्षा शाखासँग जोडिएको हुँदा यहाँ उपस्थितिको हिसाबमा अलिकति अलिक कमी देखेको हुँदा चाहिँ मलाई हामीले गरेको लगानीमा कतै विचार नपुगेको हो कि भन्ने पो महसुस गरेको छु। तर त्यति हुँदाहुँदै पनि हामीले आफ्नो भाइ बहिनीको प्रस्तुति हेरिरहँदा म असाध्यै नै खुसी भएको छु, किनकि विद्यार्थी भाइ बहिनीहरूसँग भएको प्रतिभा हामीले विद्यालयबाट र अन्य ठाउँमा हामीले त्यति देखाउन नसके पनि जुन यो 5 दिनको 5वटा वडाबाट छानिएका लिडरसिप छन् र आज हामीले सबैको प्रस्तुति सुन्दा अब पञ्चकन्या गाउँपालिकाले चाहिँ हिजो जन्मिनु भएको डाक्टर रामशरण महत, प्रकाश शरण महत, त्यसै गरी हितबहादुर तामाङ, त्यसै गरी रमेश कुमार महत, रमेश लामा, त्यसको साथमै म आफूलाई विमला केसी पनि भनेर यहाँहरूलाई चिनाउन चाहन्छु, किनकि यो माटोमा जन्मिएर यो ठाउँमा हुर्किएका यस्तै विद्यार्थी भाइ बहिनी र यही माटोमै हुर्केकाले पटक पटक देशको अर्थमन्त्री, मन्त्री, पर्यटन मन्त्री विभिन्न ठाउँमा पुग्नु भएको छ। अब तपाईँहरू त्यो मात्रै होइन, प्रधानमन्त्री र राष्ट्रपति बन्ने खालको मैले भविष्य देखेको छु। यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरूले आफ्नो विधामा बोल्नुभएको छ, एकदमै मलाई त भित्रैदेखि मन छोएर आयो। यति धेरै भाइ बहिनीहरूसँग कति क्षमता रहेछ, हामीले यो क्षमता बाहिर निकाल्नको लागि कुनै कार्यक्रम मार्फतै हामीले ल्याउन पर्ने रहेछ उहाँको प्रतिभालाई र रटाउनै पर्ने रहेछ। जति तपाईँहरूलाई तिखारो तपाईँहरू त्यति नै एकदमै आफ्नो प्रस्तुति देखाउन सक्नुहुने रहेछ। यो भनिरहँदा भाइ बहिनीको कतिपय कुरामा हुन त यहाँहरूले नबुझेर पनि होला, यो अलिकति बढी चाहिँ नेगेटिभ भाइस आएको हो कि भन्ने मैले महसुस गरेको छु। किनकि विदेश जाने लहरको विषय जोड्नु भएको छ, त्यसै गरी नेताहरू भ्रष्टाचार भएको विषय जोड्नु भएको छ, यी शिक्षामा लगानीको विषयमा जोड्नु भएको छ। यो हामीले हरेक कुरालाई चाहिँ नेगेटिभ हिसाबले होइन, हामीले पोजेटिभ हिसाबले सोच्ने गऱ्यौँ भने त्यो सधैँ पोजेटिभ हुन्छ। किनकि हामीले पोजेटिभ सोच्यौँ भने मात्रै हामी भोलि पोजेटिभ हुन्छौँ, आजैदेखि नेगेटिभ सोच्ने होइन। शिक्षा हाम्रो गलत छैन, तर हामीले त्यसलाई सही सदुपयोग गर्न नसकेको हो। हाम्रा विद्यालयबाट गुरुहरूले दिएको शिक्षा गलत छैन र राज्यले ल्याएको नीति छैन, त्यो हामीले प्रयोग गर्न नजानेर गलत भएको हो। हामीले पढेपछि, हामीले घरैबाट र विद्यालयबाट पढिसकेपछि तिमी के बन्छौ भनेपछि पाइलट बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु भनेर पढ्नुहुन्छ। तपाईँहरूले कुनै दिन म मास्टर डिग्री गरेर कृषक बन्छु भनेर जुन दिन भन्नुहुन्न त्यो दिनसम्म शिक्षाको कुनै पनि सफलता मिल्न सक्दैन। शिक्षा प्राप्त गरेपछि हामीले काम गर्नु हुँदैन भन्ने होइन। हामीले मास्टर डिग्री गरौँ र एउटा ठुलो फर्म खोलौँ त त्यो फर्मबाट हामीले 100 जनालाई रोजगारी सिर्जना गऱ्यौँ भने हामीले पढेको उपलब्धि हुन्छ। कृषि पढ्ने भाइ बहिनीले त्यसो गरौँ, त्यसै गरी अन्य पढ्ने भाइ बहिनीले आफ्नो जबमा लागौँ। पढ्दैमा जागिर खानुपर्छ भन्ने होइन, देशलाई माया गरौँ। हामी यति भाग्यमानी छौँ, नेपाल जस्तो देशमा जन्मिनु पाएकोमा सबैभन्दा गर्व गर्नुपर्छ। विश्वको सगरमाथा शिखरको देशमा जन्मेका छौँ, गौतम बुद्धको देशमा जन्मेका छौँ भनेर भाइ बहिनीहरूले आफूलाई त्यसरी बुझ्नको लागि मैले अनुरोध गरेँ। हो, पीडा छ, दैनिक चाहिँ त्रिभुवन विश्वविद्यालय खाली र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भरिएको छ, यो हामीले देखेका छौँ। युवा पिँढीलाई हामीले समेट्न नसक्दा हाम्रो दुर्भाग्य हो, यो हामीले सोचेका छौँ। किनकि जब हामीले आफ्नै देशमा बसेर धेरै ठुलो सपना नबुनिकन हामीले सामान्य जीवन जिउन सिक्ने एउटा वातावरण बन्यो भने हामी पक्कै पनि सम्पन्न देश हुनेछौँ। हामी खुसी हुनुपर्छ, आफूसँग जे छ त्यसमै खुसी हुनुपर्छ। भाइ बहिनीको प्रस्तुति देखेर मलाई यहाँ छोडेर हिँड्न मन त पक्कै लागेको थिएन। यहाँहरूलाई अन्तिमसम्म तपाईँहरूसँग बसेर तपाईँहरूको हौसलाको लागि म यति बेरसम्म रहन चाहेँ। म एउटा कार्यक्रममा ठ्याक्कै 5 बजे म पुग्न पर्ने समय थियो, तैपनि तपाईँहरूको उत्प्रेरणाको लागि, तपाईँहरूलाई खुसीको लागि म यो मञ्चमा उभिरहेको छु। यहाँहरूलाई सधैँ तपाईँहरूलाई के गर्दा तपाईँहरू खुसी हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई के कार्यक्रम ल्याउँदा खुसी हुनुहुन्छ, हामी त्यसमा तल्लीन छु। म तपाईँहरूको मनोभावना बुझ्छु। सोचे जस्तो मैले काम गर्न नसकेको होला आफ्नो ठाउँमा छ, तर मैले प्रयास गरिरहेको छु तपाईँहरूको मनोभावना अनुसार। त्यसमा यहाँ थोरै मात्रामा हुनुहुन्छ शिक्षक सरहरू। हामीले उदाहरणकै रूपमा लिन सक्छौँ राष्ट्रिय माध्यमिक विद्यालयलाई, जुन विद्यालयका प्रधानाध्यापक चाहिँ आफू निरन्तर खटिरहनुहुन्छ, विद्यालयकै चिन्तन गरिरहनुहुन्छ। उहाँको विद्यालयले सधैँ सधैँ पुरस्कार पुरस्कृत र प्रथम भइरहेको छ। त्यसैले जो आफ्नो जिम्मेवारीमा लागेका छौँ, आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने सबै विद्यालयहरूमा हामी सफलता प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै मैले सोचेको छु, तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू भोलिको देश बनाउने कर्णधार हो, तपाईँहरूले भोलि राष्ट्र चलाउनुपर्छ, देश चलाउनुपर्छ। आजैबाट तपाईँहरूको भनाइबाट म बुझ्छु कि तपाईँहरू सक्षम हुनुहुन्छ, मभन्दा पनि धेरै लिडर हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना दिन्छु। जो जो आज लिडर छानिनुहुन्छ तपाईँहरूलाई पनि अग्रिम शुभकामना। त्यसै गरी जो जो विद्यार्थी भाइ बहिनीले सहभागिता जनाउनु भयो तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्दै, जसले यो पञ्चकन्या गाउँपालिकासम्म आएर हाम्रो बुलन्द लिडर छान्नको लागि निरन्तर खटिरहनु भएको छ, राजन सरलाई पनि धन्यवाद दिँदै, जो जना उपस्थित हुनुहुन्छ सबैलाई यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मैले आफ्नो भनाइलाई अन्त्य गरेँ। हस् त, धन्यवाद, नमस्कार।